पहिलो चरणमा निर्वाचन भएका 32 जिल्लामा मतपेटिका संकलन कार्य अन्तिम चरणमा। मौसममा आएको खराबीका कारण संखुवासभाको हिमाली क्षेत्रका 9 मतदान स्थानबाट मतपेटिका संकलनमा समस्या। मतदानको समय आउन 10 दिन मात्र बाँकी रहेका समय सर्लाही क्षेत्र नम्बर 4 मा माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी खारेज। निर्वाचनलाई आधार मानेर कुनै किसिमको मत सर्वेक्षण नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। दोस्रो चरणमा निर्वाचन हुने डोटीका मतदाता दिपायललाई प्रादेशिक राजधानी बनाउन सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा चितवन माडीका मतदाता रिझाउन उम्मेद्वारलाई सकस। पूर्व राष्ट्रपति मुगाबेको जन्मदिनलाई राष्ट्रिय युवा दिवसका रूपमा मनाउने जिम्बाब्वे सरकारको निर्णय। र World Cricket League Championship cricket अन्तर्गत युएई विरुद्धको खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा। 14 सदस्यीय टोलीमा सबै पुरानै अनुहार। नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा र सुरज। अब समाचार विस्तारमा।
पहिलो चरणमा हिजो सम्पन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मतपेटिका सङ्कलन कार्य अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। भौगोलिक अवस्था र दलीय विवादको कारण केही निर्वाचन केन्द्र बाहेक अन्य सम्पूर्ण स्थानबाट मतपेटिका सङ्कलन भइरहेको आयोगले जनाएको छ। सङ्कलित मतपेटिकालाई जिल्लास्थित मुख्य निर्वाचन अधिकृत, दलीय प्रतिनिधि लगायतको रोहबरमा सुरक्षित स्थानमा राखिएर सिल गरिएको छ। पहिलो चरणमा मतदान सम्पन्न भएका सबै 32 जिल्लाका मतदान केन्द्रबाट मतपेटिका सङ्कलनको कार्य भोलि साँझसम्म सकिने आयोगले जनाएको छ। विभिन्न मतदान केन्द्रबाट सङ्कलित मतपेटिका सम्बन्धित स्थानमा पुर्याउने कार्य जारी रहेको र भौगोलिक रूपमा विकट रहेका केन्द्रबाट समेत भोलिसम्ममा मतपेटिका सङ्कलन गरिसक्ने गरी काम भइरहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आयोगद्वारा जारी विज्ञप्तिमा साँझ 4 बजेसम्ममा 32 जिल्लाका 2917 मतदान स्थलमध्ये 2410 स्थलका मतपेटिका सम्बन्धित जिल्लाको सदरमुकाममा सङ्कलन भइसकेको आयोगले जनाएको छ। विभिन्न 15 जिल्लामा भने मतपेटिका सङ्कलनको कार्य पूर्ण रूपमा सकिएको आयोगले जनाएको छ। विगत 40वटा मतदान स्थलमा मतपेटिका हेलिकप्टरबाट जिल्ला सदरमुकाम ल्याउने कार्य भइरहेको छ। बाँकी 467 मतदान स्थलमा मतपेटिका पैदल मार्गबाट जिल्ला सदरमुकाम ल्याउने क्रम जारी रहेको विज्ञप्तिमा उल्लेख छ।
मौसममा आएको खराबीका कारण संखुवासभाको हिमाली क्षेत्रका 9 मतदान केन्द्रको मतपेटिका सदरमुकाम ल्याउन समस्या भएको छ। सदरमुकाम खाँबारीबाट सिलिचोङ, मकालु र भाटखोला गाउँपालिकामा हेलिकप्टर जान नसक्दा मतपेटिका मतदान केन्द्रमै अड्किएको हो। नेपाली सेनाको हेलिकप्टरले विकट भोटखोलाका किमाथाङका थुदाम, रिदाक, हुङगुङ, हटिया, चेपुवा, च्यामताङ, सिलिचोङको दीपज्योति र मकालुको गौथला मतदान केन्द्रबाट मतपेटिका ल्याउन सकेको छैन। यस्तै हेलिकप्टर चढ्ने विषयमा दलका प्रतिनिधिबीच विवाद हुँदा बझाङको दुर्गम क्षेत्र काँडा गाउँपालिका स्थित काँडा मावि मतदान केन्द्रको मतपेटिका संकलन हुन सकेको छैन। मतपेटिका संकलन गर्न गएको 6 सेट क्षमताको हेलिकप्टरमा दलका प्रतिनिधि नअटाउने पाइलटले बताएपछि विवाद भएको हो। विवादका कारण सो मतदान केन्द्रको मतपेटिका स्थलमार्गबाटै ल्याउने तयारी गरिएको मुख्य निर्वाचन अधिकृत पूर्ण प्रसाद बास्तोलाले बताउनुभयो। मतपेटिका लिएर कहिले हिँड्ने भन्ने बारेमा छलफल भइरहेको बास्तोलाले बताउनुभयो। 160वटा मतदान केन्द्र रहेको जिल्लामा काँडाको एउटा मतदान केन्द्र बाहेक सबै ठाउँको मतपेटिका सदरमुकाम आइपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
प्रदेश र प्रतिनिधि सभा दोस्रो चरण निर्वाचन आउन 9 दिन मात्रै बाँकी रहेको समय सर्लाही क्षेत्र नम्बर 4 का माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी रद्द भएको छ। पहिलो संविधान सभा सदस्य रहेका राय विरुद्ध कूटनीतिक राहदानी दुरुपयोग गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। राय विरुद्ध सोही क्षेत्रका स्वतन्त्र उम्मेद्वार गणेश कुमार सिंहले जिल्ला र अर्का स्वतन्त्र उम्मेद्वार अनिल कुमार सिंहले कार्तिक 19 गते आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। आयोगले रायको विषयमा निर्णय गर्न ढिलाइ गरेपछि उजुरीकर्ताहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। रिट सम्बन्धमा आयोगले सर्वोच्चले मागेको जवाफ नपठाई निर्वाचन आयोगले रायको उम्मेदवारी खारेज गरेको हो। आयोगले प्रतिनिधि सभाको निर्वाचन ऐनअनुसार रायको उम्मेदवारी खारेज गरिएको र सोको जानकारी सम्बन्धित निर्वाचन अधिकृत र उम्मेद्वार रायलाई गराउने निर्णय भएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। विशेष अदालतले 2072 साउन 26 गते कूटनीतिक राहदानी सच्याई हेरफेर गरी अनधिकृत मानिस विदेश पठाई भ्रष्टाचार गरेको फौजदारी अभियोगमा रायलाई 4 महिना कैद र 15,000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। सो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। पहिलो संविधान सभामा तत्कालीन सर्लाही निर्वाचन क्षेत्र नम्बर 6बाट संघीय समाजवादी फोरमबाट निर्वाचित राय दोस्रो संविधान सभामा तराई मधेस सद्भावना पार्टीबाट उम्मेद्वार भई पराजित भएका थिए। यतिबेला उनी माओवादी केन्द्रमा छन्। सर्लाही 4बाट नेपाली कङ्ग्रेसका अमरेश कुमार सिंह र राजपाका राकेश मिश्र पनि चुनावी प्रतिस्पर्धामा छन्। यसअघि आयोगले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सजाय पाएका कङ्ग्रेसका नेता गोविन्दराज जोशीको उम्मेदवारी खारेज गरेको थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई आधार मानेर कुनै माध्यम वा संस्थाले मत सर्वेक्षण गरे कारवाही गर्ने चेतावनी दिनुभएको छ। निर्वाचन आयोगमा आज संचारकर्मीसँग प्रमुख आयुक्त यादवले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पहिलो चरणको मतदान सम्पन्न भएको र दोस्रो चरणको मतदान यही मंसिर 21 गते हुन लागेको सन्दर्भमा निर्वाचनलाई लिएर मत सर्वेक्षण गरिनु निर्वाचन आचार संहिता विपरीत हुने स्पष्ट पार्नुभयो। निर्वाचन आचार संहितामा उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत सर्वेक्षण घोषणा नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न नहुने उल्लेख छ। निर्वाचन आचार संहिता विपरीत कसैले निर्वाचनलाई लिएर मत सर्वेक्षण गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरे बापतको कारबाही हुने यादवको भनाइ थियो। उहाँले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणबाट स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने कार्यमा समेत नकारात्मक प्रभाव पार्ने बताउनुभयो। प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणलाई सञ्चार माध्यममा स्थान नदिन समेत आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आर्थिक र सामाजिक मुद्दाभन्दा सुदूरपश्चिममा अब प्रदेश नम्बर 7 को राजधानी कहाँ बनाउने भन्ने मुद्दा चुनावमा सबैभन्दा बिकाउ नारा भएको छ। नेताहरू जुन जुन जिल्लामा पुग्छन् त्यहाँ प्रादेशिक राजधानी बनाउने आश्वासन बाँडेर फर्किन्छन्। पहिलेबाटै क्षेत्रीय सदरमुकाम रहेको डोटीको दिपायलमा भने अवस्था फरक छ। त्यहाँका मतदाता प्रादेशिक राजधानी दिपायललाई तोक्न सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा छन्। एक रिपोर्ट।
सुदूरपश्चिमका सबै 9 जिल्लालाई प्रदेशको राजधानी बनाउने भनेर दलका नेताहरूले एक चरण चुनावी अभियान सकिसकेका छन्। तर डोटीवासी पहिलेदेखिकै क्षेत्रीय सदरमुकाम रहेको दिपायललाई प्रादेशिक राजधानी तोक्न पहल गर्ने नेतालाई यसपटक भोट हाल्ने पक्षमा छन्। चुनावको मुखैमा डोटीका मतदाताको दबाव झेल्न सक्ने ल्याकत कुनै उम्मेद्वारमा छैन। सदरमुकाम सिलगढीमा भेटिएका मतदाताले डोटीलाई प्रादेशिक राजधानी बनाउनु पर्ने कारण यसरी प्रस्ट्याए।
प्रदेशको राजधानी जो दिपाइलमा नै बनाउँछ हजुरको उसलाई मान्दछु। बनाउला पनि भनेको छन्, फेरि बनाउला भनेर पनि त्यो खास विश्वास छैन, अन्धविश्वास छ मलाई। यहाँ राजधानी बनाए हामी एकदम बेरोजगार छु रोटीको मान्छे हजुरको, कोही खास रोजगार पनि छैन, खेतीपाती पनि यस्तो पहाडमा कुनै चिज हुँदैन हजुरको, कोही रोजगार पाउला, नोकरी पाउला, कहीँ केही धन्दा गरौँला भन्ने आशा छैन।
राजधानी भयो भनेपछि काठमाडौँ राजधानी छ, त्यहाँ राजधानी देख्नको लागि पनि मान्छे जान लागेको छ, जान लागेको छैन। गरिब गुर्दा पनि उहाँ गएर जिउन लागेको छ, उनीहरूलाई पनि सुविधा भइरहेको छ भने राजधानी भयो भने हामीलाई सुविधा हुँदैन, हामी कहाँ केही पनि हुँदैन। अनि हामी चाहिँ के नेपालको जनता होइन, बस उसैले मात्रै भोट दिने।
त्यो सुविधा हुन्छ हामीलाई, सबैतिर हुन्छ, विकास हुन्छ, यहाँ निजी भयो भन्ने कुराले त्यति हो राजधानीको मतलब। रोटीको जस्तो कि अब 7 जिल्ला भन्नाले यो त पाइपा ठाउँ सबैको, पाइपा ठाउँमा सबैलाई सजिलो हुने भयो।
मध्यभागमा हाम्रो के भन्छ दिपालमा भनौँ, यही हाम्रो पहाडी इलाकामा यो हामी राजधानी हामी गर्छु भनेर त भोट दिन्छु। अब दिना त दिन्छु र तिनको पनि पछि के भन्छ हामी विश्वास मान्दैन।
दिपायल बजारको पिपल्ला बजार निवासी ललिता साउद पनि प्रादेशिक राजधानी बनाउन पहल गर्ने नेतालाई भोट हाल्ने पक्षमा छिन्। तर उनलाई नेताको बोलीमा विश्वास गरिहाल्न मन लागेको छैन।
कोही बनाउँछु भन्छन्, नेताहरू आयो बनाउँछु किन नहोला, जसो अस्थायी भए पनि बनाउँछु, हामी यतैतिर बनाउँछु भनेर लागिरहेछन्। लाग्न त खै अब भित्री चाल अब उनको कस्तो छ के छ हामीले बुझ्न सकेका छैन। राम्रो चाहिँ गर्नै पर्छ, भोट तानोस् चाहे नतानोस्, यो त अब उनको माग्ने एउटा उही नै हो।
डोटी उद्योग वाणिज्य संघका अध्यक्ष नरेन्द्र खड्का पनि दिपायल प्रदेश नम्बर 7 को राजधानी बन्न योग्य रहेको ठान्छन्। स्थिति कतिसम्म बिग्रिएको छ भने यहाँ राजधानी नतोकिए सुदूरपश्चिमले अर्को आन्दोलन खेप्नु पर्नेछ।
यसको जो चार्मिङ छ एकदम घटेको छ। 2032 सालमा युरोप जस्तो थियो अरे डोटी, घोडा पनि चल्ने, प्लेन पनि चल्ने, अनि हर मान्छे सरुवा भएर यहाँ आउनु खोज्थ्यो अरे आगीमा। अहिले डोटीको अवस्था यस्तो भएको छ। पहाडको एउटा रौनकतालाई, पहाडलाई एकदम राम्रो बनाउने हो भने, एकदम चमक दमक बनाउने हो भने डोटीलाई राजधानी यहाँबाट सरायो भने यहाँको माथि अन्याय नै हुन्छ।
प्रादेशिक राजधानीका लागि आवश्यक भौतिक पूर्वाधार दिपायलमा भएको भन्नेहरू कम छैनन्। पहिलेदेखिकै क्षेत्रीय राजधानी भएकाले पनि यहाँका मतदाताको आकांक्षा बढेको र चुनावका बेला दलका नेताहरूले यसलाई क्यास गर्न खोजेको डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको बुझाइ छ।
डोटीका उम्मेद्वारहरूले सबै पार्टीहरूले यो मुद्दालाई प्रमुख मुद्दाको रूपमा उठाएका छन्। हामी डोटीलाई राजधानी बनाउँछौँ बनाउँछौँ भन्ने किसिमले सबैले प्रमुख रूपमा उठाउनको कारण चुनावी मुद्दा मात्र नभएर वास्तविकता पनि हो। पाउनुपर्ने डोटीले हो, डोटीको एउटा अधिकार पनि, एउटा ऐतिहासिक चाहिँ तपाईँको निरन्तरताका कुराहरू पनि, तर त्यसैलाई कसले बनाउने भन्ने किसिमले प्रतिस्पर्धा मात्र गरेका हुन् दलहरूले। भोलि चाहिँ भइदिएछ भने हामीले पहल गरेका हौँ, हामीले पहल गरेका हौँ भन्ने त्यो श्रेय लग्नको लागि जुन श्रेयको दौडधुप भइरहेछ त्यो चाहिँ उहाँहरूको आफ्नो ठाउँमा हो, चुनावी नाराका कुराहरू पनि होलान्।
सुदूरपश्चिमका 9 जिल्ला मध्ये डोटी प्रादेशिक राजधानी बन्न लायक भन्नेहरू यहाँ मात्र होइन, अन्यत्र पनि छन्। डोटीको हकमा यो अलि बढी घनीभूत रूपमा देखिएको छ, नत्र लेकठाडा डाँडाका कृपाल भण्डारीले भने जस्तो नहोला भन्न सकिन्न।
डडेलधुरा हिरा भयो, अछाम भयो सुना, डोटीभित्र नेतै छैन हामीलाई को दिना। भोट माग्दछु भनीबाट घर घरै धाउना, भोट मागी जितेर जाना, काठमाडौँ घर लाउना।
रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवनमा दुई हेभीवेट उम्मेद्वार वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र लोकतान्त्रिकका तर्फबाट राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेबीच तीव्र प्रतिस्पर्धा छ। चुनावी अभियान प्रतिस्पर्धात्मक भए पनि प्रतिनिधि सभामा जाने दुवै उम्मेद्वारले माडीका स्थानीयलाई रिझाउन सकेका छैनन्। एक रिपोर्ट।
माडी राजनीतिक रूपले समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे दुवैको चुनावका लागि महत्वपूर्ण गढ मानिन्छ। माडीलाई दुवै नेताको गढका रूपमा मानिए पनि आम जनताको सम्बोधनमा भने उदासीन भएको स्थानीयको बुझाइ छ। विश्व सम्पदा सूचीमा सूचीकृत र मुलुककै पहिलो चितवन राष्ट्रिय निकुञ्जले घेरेका माडीवासीलाई ठूला ठूला विकास गरिदिनु पर्ने छैन। नजिकै रहेको निकुञ्जबाट दैनिक आउने गरेका वन्यजन्तुको त्रासबाट उम्कने र स्थानीय खोलामा आएको बाढीले प्रत्येक वर्षायाममा हुने गरेको समस्या हल गरिदिए पुग्छ। स्थानीय देवनारायण रेग्मी।
तारबार लगाइदिएको हुन्, त्यसैमा अब सुरक्षित हुन्थ्यो, त्यहाँ छिर्न नपाए। अहिले त गाउँ गाउँमा आहा, हात्ती आहा, गैँडा आहा, खाहा खेती खाहा, अब त्यसको सुनाइ कतै छैन, ठुलो समस्या छ यहाँ। अहिले आएर खायो गरिबले, अब दुईवटा फोटो खेती आहा, पाकेर खाम्ला भने तर खान पाउँदैन, गैँडा आएर खाइदिन्छ।
अन्न भण्डारणका रूपमा परिचित यस क्षेत्रमा छेउछेउमा सुनौला फाँट भए पनि माडीसम्म पुग्ने सडकमा गुड्ने गाडी धुलो उडाउँदा विकास र समृद्धिका सपना पनि उडेको भान गर्छन् यहाँका स्थानीय। निकुञ्ज नजिकै रहेका माडीका स्थानीय चैनको निन्द्रा समेत निदाउन नपाउने गुनासो गर्छन्। स्थानीय सुरेश शाह।
दिनदिनै 8 बजे हात्ती आउँछ यहाँ, हामी राति राँगो लिएर दौडिनु पर्छ। बाटो छ नि सम्बन्धमा, बाटो बरु हामी आफै ढुङ्गा गिटी हालेर नि हिँड्न सक्छौँ, तर चाहिँ जनावरबाट रोकिनु पर्छ।
राजनैतिक दलका उम्मेद्वारले समेत स्थायी रूपमा माडीवासीका लागि कुनै योजना नल्याएकाले समस्या भएको स्थानीयको गुनासो छ। निकुञ्ज नजिकै रहेको माडी क्षेत्रका बसोबास जोगाउने भन्दा पनि निकुञ्ज विरोधी दृष्टिकोणले हेर्ने परिपाटीले यस क्षेत्रको विकासमा बाधा भएको भन्नुहुन्छ स्थानीय कृष्ण अधिकारी।
बाटो पुल सुल भन्नुभन्दा नि निकुञ्जबाट त्यो जनावर यता नआउनको निम्ति त्यो तटबन्धकै चाहिँ कुरा चाहिँ मुख्य चाहिँ आवश्यक समस्या हो। त्यहाँ राजनीतिक रूपमा मात्रै उठाइन्छ, तर त्यो गहिरिएर चाहिँ त्यहाँ अध्ययन नगर्ने त्यो कुराले गर्दाखेरि अलिकति हामी यहाँको जनता निकुञ्ज विरोधी भएर बसिरहेछन्। त्यो निकुञ्ज विरोधी भएर बसाउन भन्दा त्यो निकुञ्जलाई पोजिटिभ हेर्ने दृष्टिकोण चाहिँ बनाइदिनको निम्ति चाहिँ राज्य चाहिँ लागिरहेको छैन क्या।
माडी कृषि क्षेत्रका लागि समेत उर्वर भूमि हो, तर यही उर्वर भूमिमा दिनरात मेहनत गरेर लगाएको अन्न बाली निकुञ्जका वन्यजन्तुले नष्ट गरिदिनाले यहाँका स्थानीय आजित भएका छन्। निकुञ्ज वरपर बलियो तटबन्ध बनाएर स्वतन्त्रसँग हिडडुल गर्ने वातावरण बनाइदिए अन्य ठूला सपना नभएको बताउँछन् माडी रियु टोलका 65 वर्षीय मकसुद शेख।
जिउँदै मारेको छ वन्यजन्तु त हामीलाई। यति दुःख सुख गरेर जाने आदियापट्टि होस् या आफ्नै होस् खेती गरिरहेछ, दिउँसै पनि राति पनि आएर खान्छ गैँडा, हात्ती, चित्रे, बँदेल। धपाउन जाँदा आफू मर्ने डर, गइएन भने बाली जति जम्मै खाइदियो, आफू के खाएर बस्ने, जिउँदै मरेन त। राष्ट्रिय निकुञ्जको छेउछेउमा झन् यो रिउ खोलाहरू जुन छ, ठुलो ड्याम लाएर जङ्गली जनावर वस्तु झन् यता नआउने गरी त्यस्तो झन् तटबन्धन गरिदिए यो माडी एउटा स्वर्ग जस्तो हुन्छ जस्तो मेरो मनले।
जनताका प्रतिनिधिले कार्यान्वयन हुन नसक्ने ठूला ठूला विकासे नारा भन्दा पनि आम जनताका साझा समस्या बुझेर हल गरिदिने वातावरण बनाइदिए योग्य उम्मेद्वार चुन्न माडीका स्थानीय लालयित छन्। पूरा नहुने आश्वासन भन्दा आम जनताका समस्या बुझेर समाधान गर्न सके यस क्षेत्र समृद्धितर्फ लम्कने थियो कि। रेडियो कान्तिपुरका लागि सहकर्मी दिपेन्द्र बडुवाल, शिवपुरी र विमल खतिवड़ाका साथमा तारा ढकाल, चितवन।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकबाट लोकतान्त्रिक व्यवस्था राख्ने कि फाल्ने भन्ने निर्णय गर्ने अधिकार जनताको हातमा रहेको बताउनु भएको छ। झापाको गौरादहमा कंग्रेसले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एकात्मक शासन व्यवस्था ल्याउने कि लोकतान्त्रिक शासन व्यवस्थालाई नै निरन्तरता दिने भन्ने निर्णय जनताले यसपटकको चुनावबाट गर्नुपर्ने बताउनुभयो। एकदलीय शासन ल्याउन खोजिरहेको भन्दै वाम गठबन्धनको प्रयासलाई चुनावबाट परास्त गर्न देउवाको आग्रह थियो। कंग्रेस सभापति देउवाले मुलुकमा कम्युनिस्ट शासन लागू भए मानिसका सबै अधिकार खोसिने टिप्पणी गर्नुभयो। नेपाली जनताले मुलुकका सबै खाले एकात्मक शासन व्यवस्थालाई परास्त गरेकोले यो चुनावबाट कम्युनिस्टहरूले ल्याउन खोजेको अधिनायकवादलाई पनि परास्त गर्ने विश्वास व्यक्त गर्नुभयो।
यसैबीच एमाले अध्यक्ष केपी ओलीले मुलुकमा तीव्र आर्थिक विकासका लागि निर्वाचन पछिको सरकार स्थिर हुन जरुरी रहेको बताउनु भएको छ। उद्योग व्यापार संगठन रूपन्देहीले सञ्चालन गरेको चौथो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 को समापनका अवसरमा भैरवामा बोल्दै अध्यक्ष ओलीले अब बन्ने सरकार उद्योग र विकास प्रेमी हुने बताउनु भएको छ। बर्दियाको गोलरियामा अपराह्न आयोजित सभालाई सम्बोधन गर्दै ओलीले निर्वाचनपछि राष्ट्रवादीहरूको सरकार बन्ने भएकाले राष्ट्रिय एकता कायम हुने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विमानस्थलहरूमा ह्याङ्गर अभावको कारण तत्काल थप विमान खरिद गर्न नसकिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले विमानस्थलमा पार्किङ स्थलको चरम अभावको कारण ट्राफिक जाम बढ्न थालेकाले नयाँ विमान खरिद गर्न नसकिने स्पष्ट पार्नु भएको हो। चुनाव प्रचार प्रसारको क्रममा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ बाहिर रहेकाले अन्तिम निर्णय गर्न भने नसकिएको उहाँको भनाइ थियो। गौतमले हेलिकप्टर पार्किङको लागि त्रिभुवन विमानस्थलमा पर्याप्त स्थान नभएकाले थप जग्गाको लागि प्रक्रिया अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो। विमान सुरक्षाको लागि अन्तर्राष्ट्रिय नागरिक प्राधिकरणले तोकिएका सबै प्रक्रिया पूरा गरेपछि युरोपियन कमिसनले थप अनुसन्धानको माग गरेकाले विमान, विमानस्थल र हवाई पूर्ण रूपमा सुरक्षाको लागि अझै केही समय कुर्नुपर्ने बाध्यता भएको उहाँले बताउनुभयो।
कमोडिटी एक्सचेन्जलाई नयाँ करार कारोबारमा धितोपत्र बोर्डले रोक लगाएको छ। ललितपुरमा आज आयोजित पत्रकार सम्मेलनमा बोर्डका प्रवक्ता निरज गिरीले सञ्चालन गर्मा रहेका कमोडिटी एक्सचेन्जले अवधि कायम रहेको करार उपकरणको मात्र कारोबार गर्न पाउने भएकाले नयाँ करार जारी गर्न नपाउने नियमावली ल्याइएको जानकारी दिनुभयो। सो नियमावली अस्ति 9 गतेबाट लागू भएको छ। गत भदौमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट कमोडिटी ऐन पारित भएसँग 91 दिनभित्र नियमावली ल्याउनु पर्ने व्यवस्था रहेकाले आज सार्वजनिक गर्दै कमोडिटी एक्सचेन्जको रूपमा सञ्चालन हुन चाहनेले कम्तीमा 50 करोड रुपियाँको चुक्ता पुँजी सहित नयाँ दर्ता गर्नुपर्ने बाध्यकारी नियम लागू भएको गिरीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वे सरकारले पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको जन्मदिनको दिन हरेक वर्ष राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेको छ। राजनीतिक सङ्कट चुलिएका बेला राजीनामा दिँदै मुलुकलाई थप सङ्कटबाट बचाएको भन्दै जिम्बाब्वेले सरकारले मुगाबेको जन्मदिन फेब्रुअरी 21 को दिन राष्ट्रिय युवा दिवसको रूपमा मनाउने भएको हो। सो दिन जिम्बाब्वेमा सार्वजनिक बिदा समेत घोषणा गरिएको छ। नवनियुक्त राष्ट्रपति इमर्सन मनाङ्गुवाले यसै साता मन्त्री परिषद गठनको तयारी गरिरहनु भएको बीबीसीले जनाएको छ। मनाङ्गुवाले आधारभूत मन्त्री परिषद गठन गर्ने तयारी गरिरहनु भएको छ। सेनाले सत्ता हातमा लिएपछि विरोधमा सर्वसाधारणले प्रदर्शन गरेपछि मुगाबेले पदबाट राजीनामा दिनुभएको थियो।
बेलायतका राजकुमार ह्यारीले अमेरिकन नायिका मेगन मर्केलसँग विवाह गर्ने भएका छन्। सन् 2018मा ह्यारी र मर्केलको विवाह हुने बेलायती राजपरिवारद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सन् 2016देखि प्रेम सम्बन्धमा रहेका दुईले केही महिना अघि आफ्नो सम्बन्ध सार्वजनिक गरेका थिए। राजपरिवारको उपस्थितिमा आज दुईको इन्गेजमेन्टको कार्यक्रम रहेको बीबीसीले जनाएको छ। 36 वर्षीय मर्केलले यसअघि सन् 2013मा सम्बन्ध विच्छेद गरेकी थिइन्। ह्यारी राजकुमारी डायना र राजकुमार चार्ल्सका कान्छा छोरा हुन्।
अब खेल प्रसङ्ग। ICC World Cricket League Cricket League Championship WCL अन्तर्गत युएई विरुद्धको खेलको लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। अधिकांश पुरानै अनुहारलाई निरन्तरता दिँदै 14 सदस्यीय अन्तिम टोलीको घोषणा भएको हो। बन्द प्रशिक्षणमा रहेका 20 जना खेलाडीको प्रदर्शनको आधारमा आईसीसी प्रतिनिधि अमुनल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्का सहभागी छनौट समितिले अन्तिम टोलीको चयन गरेको हो। WCLC अन्तर्गत सातौं चरणको खेलमा नेपालले आगामी मङ्सिर 20 र 22 गते युएई विरुद्ध उसैको भूमिमा प्रतिस्पर्धा गर्नेछ। भेटरान स्पिनर शक्ति गौचन युएई विरुद्धको खेलको लागि राष्ट्रिय टोलीमा फर्कँदा ललित भण्डारीले पनि लामो समयपछि टोलीमा स्थान बनाएका छन्। अन्डर 19 टोलीका उत्कृष्ट प्रदर्शन गर्दै मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्काको नजरमा परेका अनिल कुमार शाह भने वैकल्पिकमा फ्यालिएका छन्। राष्ट्रिय टोलीमा पनि सङ्घर्षरत जितेन्द्र सिंह मुखिया, कुशल भुर्तेल र सिद्धान्त लोहनी पनि अतिरिक्त खेलाडीमा परेका छन्। यद्यपि कुशल र अनिल भने अतिरिक्त खेलाडीको रूपमा युएई उड्ने नेपाली राष्ट्रिय टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। पारस खड्काको कप्तानीमा रहने नेपाली टोलीको उपकप्तानको जिम्मा पुनः ज्ञानेन्द्र मल्ललाई दिइएको छ। यस्तै शरद बेसावकर, सागर पुन, बसन्त रेग्मी, विनोद भण्डारी, सन्दीप लामिछाने, सोमपाल कामी र करण केसी पनि अन्तिम 14मा स्थान बनाएका छन्। अन्डर 19का क्याप्टेन दिपेन्द्र सिंह ऐरी, अरिफ शेख र दिलीप नाथ पनि युएई विरुद्धको खेलमा परेका छन्। 20 सदस्यीय बन्द प्रशिक्षणमा रहेका हसिम अन्सारी र सुशील कणेल भने वैकल्पिकमा समेत परेनन्। पर्सि बुधबार अबुधाबी उड्ने नेपाली टोलीले आगामी शुक्रबार अमेरिका र आइतबार केन्यासँग अभ्यास खेलमा प्रतिस्पर्धा गर्नेछ।
आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज हिमालयन शेर्पामाथि 1-0को जित निकाल्दै आयोजक टिमले अन्तिम चारमा स्थान बनाएको हो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बेलुकी 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी सुरज र म दिवा बिदा हुन्छौँ। नमस्कार।